किन दशै तिहार मान्न दिएपछि नि महाको सबले खुसी मान्छे बालेनलाई ल इज्जत आएको दिन्छ बालेनलाई। दशै तिहार मान्न दिए बालेनले।
मैले लगेर यो खुकुरी करसलाई मैले लगेर देखाएको छु त्यहाँको सार्वजनिक संरचनाको।
बालेनलाई चोर बनाउने यही मान्छे नगर विकास नगरपालिकाको मान्छे हो।
है, मैले देखाएको छु त्यहाँ।
बालेनलाई नक्सा विपरीत भन्दा बढी भत्काउनु भनेको कहाँनिर छ? अर्काको सम्पत्ति मिच्न पाइन्छ भने कहिले? यो नगरपालिका नगर प्रहरी चाहिँ चोर हो, चोर नगर प्रहरी चाहिँ हो, विकास प्रेमी होइन नि यिनीहरू, भक्षकहरू हुन् यिनीहरू, मारा हुन् यिनीहरूले। त हाम्रो सम्पत्तिमा दिनदहाडै डोजर चलाउनु यो कहाँको न्याय हो? मैले यो डकुमेन्ट्स हेर भन्दा पनि हेरेन, यो नक्सा हेर भन्दा पनि हेरेन, कसैको डकुमेन्ट्स नहेरिकन अर्काको व्यक्तिगत पाइन्छ कि पाइँदैन?
वडा अध्यक्षले डकुमेन्ट हेरेर माने महानगरले भत्काउँदैन भने आज किन हामीले सामान निकालिदियो हिजो, सामान निकालेर
यो पाइन्छ? कहाँको नियम हो यो? कहाँको न्याय हो यो? यो मेरो व्यक्तिगत सम्पत्तिमा डोजर लाउने कहाँको नियम हो?
महानगर पुगेको थियो हामी हिजो महानगर पुगेको थियो।
मैले कर तिरेको छु, मैले सिक्युरिटी लिएर बनाएको छु, तर यसरी जबरजस्ती किन गर्यो?
महानगर पुग्दा भत्काउँछ भने भइहाल्थ्यो त, हामीले सामान निकाल्न पाइन्थ्यो। अहिले यो व्यक्तिगत रिसिपीका
मापदण्ड हो भने
तपाईँहरूलाई मैले दिएको थिएँ, मैले संरचना देखाएको नगरपालिकाले भत्कायो, भत्काएको छैन।
रिसिबीले हानेको, रिसिबीले हानेको, रिसिबी गरेर यो मेरो घर भत्काइएको हो।
हेर्न आउनुहोस्, नक्सा म देखाउँछु। 16 रोपनी जग्गामा बनेको संरचना म देखाउँछु।
यो राज्यमा व्यक्तिको कुरा सुन्ने रहेछ, पैसा चल्ने रहेछ, मान्छेले जे भन्यो त्यही लाग्ने।
व्यक्तिगत रिसिपीका कारणले आएर
20 लाख रुपियाँ पैसा पाएछ घुस खानलाई, घुस खान
अर्काको डकुमेन्ट्स नहेर्ने। हामीले कहाँनिर बनाएको छ डकुमेन्ट्स नहेरिकन
राणीका
डकुमेन्ट पुरै
मेरो
मेयरले हानेको भए के छ? मेयर भए के छ?
चोर होइन, यही महानगरको
घुसिया साला घुसिया, घुसिया हो यो। व्यक्तिगत जग्गा आएर यसरी अर्का सम्पत्ति हान्न पाउँछ?
बोकेर मान्छेलाई
यसरी हान्न पाउँछ? कर तिरेको छ, नक्सा छ,
नगरपालिकाले
बालेनले आएर भत्काएको हो त? बालेनलाई थाहै छैन नगरमा।
के हो यसको सत्य तथ्य छानबिन गरी पाऊँ, सत्य तथ्य छानबिन गरी पाऊँ। र यो डिएसपीले व्यक्तिगत यहाँ समितिका मान्छेका कुरा सुनेर व्यक्तिको सम्पत्ति हडप्न आएका हुन्।
मेयर साहेबले आएर भत्काएको हो भने ठिक हो, यहाँ रिसिपीमा भत्काएको छ।
यो जग्गा एक रोपनी 5 आना मध्येमा मैले 5 आना 7 आना त बाटोलाई दान दिएको छु, दिँदा दिँदै पनि मेरै सम्पत्ति हडप्न खोज्ने यो महानगरको चाहिँ नि यो नियम मलाई चाहिँ मनासिब लागेन। विकासको नाममा व्यक्तिलाई दोहन गरिँदैछ।
आएको छैन हामीलाई यहाँ।
हामीलाई केही नोटिस आएको छैन।
हो,
उहाँहरूले डकुमेन्ट्स माग्नुभयो, मैले डकुमेन्ट्स पुरा गरिदिएँ।
तर उहाँहरूले संरचना भत्काउँदै गर्दा चाहिँ उहाँहरूले नोटिस दिँदा पनि उहाँले टेर्नु भएन भन्नुभएको छ नि।
हामीले नोटिस दिएको छैन।
हामीलाई आएकै छैन, भनेकै छैन। त्यो भर्खर आना जग्गा छ, 14 आना जग्गा भन्दा भित्रपट्टि किन हाने भन्ने कुरा कहाँसम्म चिनाल दिएको भए भइहाल्थ्यो त हामीलाई।
तपाईँसँग भएको डकुमेन्ट्सहरू हामीलाई उपलब्ध गराइदिनुहोस् भन्नुभयो। मैले यसै गरी महानगरलाई एउटा, वडालाई एउटा दिएको छु, यो प्रत्येक दिएको छु। र अनि तपाईँको यति चाहिँ मिचेको छ भनेर मलाई काहीँ पनि आएन हिजोसम्म भने।
म चाहिँ बालेन दालाई के भन्न चाहन्छु भनेपछि होइन, हेर्नुहोस् हेर्नुहोस्, सुन्नुहोस्,
बुझेर मात्रै गर्नुहोस्, तपाईँ जस्तो मान्छेले बुझेर मात्रै गर्नुहोस्।
बुझेर मात्रै गर्नुपर्छ,
हजुर हजुर सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जनताहरूको
मेयर साहेब तपाईँ बुझेर मात्रै काम गर्नुहोस्। यस्तो गर्दा सरकारी जग्गा हुन् भने अनधिकृत हो भने हटाउनुहोस्, तर
सुन्नुहोस् पहिला।
हटाउनुहोस्, हामी मान्छौँ त्यसलाई, हामी पनि देश प्रेमी हो।
बुझेर मात्रै गर्नुहोस्। मैले भने यसको क्षतिपूर्ति कसले दिने हो?
म चाहिँ एकजना सन्देश भन्न चाहन्छु बालेन दाईलाई, हेर्नुहोस् जनताको आँसु होइन, लिडर भनेको जनता र गभर्मेन्टलाई दुइटैले फाइदा हुने काम गर्नुपर्छ होइन। अब हेर्नुहोस् त जनताहरूको आँसु, यो नोटिस भनेको 3 महिनाको चाहिँ राख्नु पर्थ्यो होइन। ल हरेक ठाउँमा पत्रकारमा, तपाईँले न्युज च्यानलमा, टिभीमा, फेसबुकमा, टिकटकमा हरेक ठाउँमा तपाईँले राख्नु पर्थ्यो होइन।
2 किलोमिटरको नजिकमा हिजो नगरमा जाँदा यसमा तपाईँहरूको कुनै उ नै छैन भनेको छ हिजोको कुरो।
तर अब यो हेर्नुहोस् त तिहार आएको बेलामा होइन, म पनि बालेन दाईको फ्यान हो, तर एउटा लिडरले डिसिजन कसरी लिन्छ, पब्लिक र गभर्मेन्टको दुइटैको एउटा होइन राम्रो कार्य गर्ने गरेर अगाडि बढाउने डिसिजन लिनुपर्छ होइन बालेन दाईले। त्यही हजुर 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 मैले त्यही भन्न खोजेको। तर यी हेर्नुहोस् त पब्लिकहरूको आँसु, अब यो पब्लिकहरू के विदेश जाने हो?
जस्तो मैले तपाईँलाई
पासपोर्ट समाएर जाने हो विदेश?
एउटा जिज्ञासा राखेँ होइन, जस्तो योभन्दा पहिला यस्ता
रोजगार कसले दिन्छ? पासपोर्ट समाएर विदेश जाने हो यो पब्लिकहरू?
यो चाहिँ निजी जग्गा हो तपाईँहरूको?
संरचनाहरू भत्काउँदैछ भन्ने कुरो त तपाईँले सामाजिक सञ्जाल मार्फत अनेक कुराबाट थाहा थियो होइन।
निजी जग्गा पूर्जा भएको, नक्सा पास भएको जग्गा, यो तपाईँको रिसिपीमा भएको वडाले र यहाँको टोल सुधारको रिसिपीले उहाँहरूले यो त्यत्तिकै
यो हुँदा तपाईँले अलिकति जानकारी पहिले नै यस्तो हो भनेर
मैले त्यो
रिस
बुझ्नु पर्थ्यो।
जानकारी पाएपछि मलाई वडाले चिठी पनि दिनुभयो।
आएर भत्काउनु भएको हो। हिजो मात्रै महानगरमा गएर उहाँको सोचिएकै सचिवलाई हेर्दाखेरि यसमा कुनै तपाईँहरूको सब ठिक छ, तपाईँहरूको नक्सा छ, पूर्जा छ, तपाईँहरूको जग्गामा किन डोजर लाग्छ र त्यहाँ कोही पनि जाँदैन भन्नुभएको छ हिजो महानगरमा।
निवेदन चिठीमा के भनेको छ भने तपाईँसँग भएको डकुमेन्ट्सको चाहिँ कागजपत्रहरू के के छ लिएर मलाई हामीलाई दिनुहोला भन्नुभयो। र मैले वडा कार्यालयमा बकाइदा मुकुन्द रिजालको अफिसमा लिएर गएर यो फोटोकपी सबै पूर्जादेखि लिएर नक्सा पास भएकोदेखि लिएर निवेदनसहित मैले वडामा पेस गरेको छु होइन।
किन हो अब त्यो त उहाँ किन रिसिपी?
अनि त्यसपछि महानगरमा यो के हो त भनेर महानगरमा पनि हिजो गएर मैले निवेदन पेस गरेको छु। महानगर र वडाले हिजोसम्म मलाई तपाईँहरूको व्यक्तिगत सम्पत्तिमा हाम्रो डोजर लाउने कुनै ऊ छैन, यदि तपाईँले कुनै त्यो नक्सामा पारित गर्नुभएको छैन भने अद्यावधि गर्ने नियमहरू छन्, अद्यावधि गर्ने नियमहरू म समय दिन्छु पनि भनेको थियो र आज आएर एक्कासी यो टहरो षड्यन्त्रपूर्वक यहाँका दुई चारजना लाउके भरौटेहरूले यो जग्गालाई आँखा लगाएर र खुलापन खोज्नको लागि आफ्नोमा चाहिँ मापदण्ड पुर्याउन नपर्ने, अर्काको सम्पत्ति खाली छ भने सबै पेलेर बाटोमा युज गर्न खोज्ने कारणले गर्दाखेरि आज
तपाईँको त्यो कागजमा के के छ एकचोटि देखाइदिनुहोस् न, एउटा एउटा देखाइदिनुहोस् त।
भनेको यहीँको दुई चारजना स्थानीयहरूले केही गरेर तपाईँहरूको भत्क्यो।
यो मैले वडामा दिएको निवेदन पत्र हो।
हजुर हजुर, अर्को?
अनि त्यसपछि यो मेरो आफ्नो सम्पत्तिको पूर्जा हो।
हजुर हजुर
अनि यो सम्पत्तिको पूर्जा, यसपछि यो टहरो बनाउनको लागि अदालतबाट लिएर यो नक्सा पास गरेर यो टहरो निर्माण गरेको हो।
हजुर।
अनि त्यसपछि आएर मैले यो वडा कार्यालयमा 2065 सालदेखि कर यो दर्ता गरेर कर तिरेर आज तकसम्म 69सम्म कर खचड हुने गरेर मैले राखेको छु। त्यहाँमाथि योभन्दा अगाडि पनि मेरो आफ्नो पारिवारिक सम्बन्ध वडाले उपद्रो गर्न लाने वडालाई यहाँ अन्तरिम आदेश जारी पनि भएको छ। त्यो जारी अन्तरिमको पनि कुनै कार्यान्वयन भएन र मेरो आज हिजोसम्म भत्किँदैन भन्ने आज आएर एक्कासी किन भत्काइयो? मलाई यी कुराहरूको चाहिँ नि आज आएर किन भत्काइयो, मलाई
यो सबै तपाईँको हो कि?
हो, अन्तिममा के भन्न चाहन्छु भने चाहिँ बालेन दाइले यिनीहरूको जनताको मनको कुरा बुझ्नुपर्छ के, उहाँको
यो चाहिँ एकदम
अब आधी आधी त भत्किसकेको छ होइन,
मनको कुरा बुझेर।
हजुर, अब मेरो यो व्यक्तिगत सम्पत्तिमा मैले कर तिरी तिरी बनाएको घर।
अब के माग गर्नुहुन्छ तपाईँहरू?